50+ गरिसकेपछि साथीको झन् धेरै आवश्यकता पर्दो रहेछ र साथी नभइकन बाँच्नै नसकिने अवस्था नै हुँदो रहेछ। अहिलेसम्म हाम्रो जुन यो कपाल फुल्ने अवस्था जुन हामी आयौँ, मेरो विचारमा यो कपाल फुल्ने अवस्थासम्म सबैलाई सबै साथीहरूबाट मद्दत भएर नै हामी यहाँ पुगेका छौँ। चाहे म राजनीति क्षेत्रमा पुगेको होला, कोही बिजनेसमा होलान्, कोही पढाइमा होला, जे होला हरेक कुरामा चाहिँ भइरहेका छन्। र साथीहरूको भावनाहरूलाई जुटेर एउटा 50+ चाहिँ बनाइएको छ र यसमा चाहिँ हाम्रो दाजुभाइ आत्मीयताको उसमा रहेको छ। यसमा बसेर समाजसेवा गर्ने पनि हाम्रो अटुट रहेको छ। त्यसै क्रममा मैले साथीहरूको बारेमा दुई तिनवटा कुरा मलाई भन्न मन लागिरहेको छ तपाईँहरूसित। साथी भनेको तपाईँको चाहिँ प्रेम र साथीमा के फरक छ भनेर सोद्धाखेरि एउटाले के भन्यो भने, प्रेम भनेको सुन हो, साथी भनेको हिरा हो। सुनलाई अलिकति तलमाथि भाँच्यो भने पनि बन्न सक्छ, नयाँ नयाँ गहनाहरू पनि बन्न सक्छ, तर हिरामा अलिकति पनि दाग लाग्यो भने त्यो हिरा काम लाग्दैन। त्यस कारणले गर्दाखेरिमा त्यो साथी भनेको त्यति आवश्यकता पर्छ। त्यो हिरा हो, त्यो त्यसलाई अलिकति पनि दाग लाग्नु हुँदैन, अलिकति पनि चोट लाग्नु हुँदैन, अलिकति चोट लाग्ने भए त्यो हिरा काम लाग्दैन हुँदैन। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने, कुनै मान्छेलाई हामीले सङ्गत गर्दाखेरिमा त्यो मान्छे राम्रो छ कि छैन भनेर कसरी चिन्ने भन्दाखेरिमा त्यो मान्छेलाई यसो हेर्ने कुरो, त्यसले पुरानो साथीतिर राखेको छ कि छैन। यदि त्यसले पुरानो साथी राखेको छ भने त्यो साँच्चै नै त्यो एउटा चाहिँ मित्र हो। र साथीभाइमा सबभन्दा ठुलो कुरो ठुलो र सानो भन्ने पटक्कै हुँदैन। हामी सबैलाई थाहा छ भगवान् श्रीकृष्ण र सुदामा साथी नै थिए। मलाई आज एउटा कुरो भन्न कति मन लाग्छ भने भगवान् श्रीरामले त्यो केवटलाई गरेको मित्रताको चाहिँ अजीब छ। त्यो भगवान् श्रीरामको राज्याभिषेक हुने बेलामा अरू कसैलाई बोलाउनु पर्छ कि कसैलाई बोलाउनु पर्छ भनेर चाहिँ राजदरबारका कर्मचारीले सोद्धाखेरि भगवान् श्रीरामले के भनेर भने, मेरो साथी केवटलाई चाहिँ बोलाइदिनु पर्यो है भनेर चाहिँ बोलाइएको अवस्था हुन्छ। त्यस कारणले यो मैत्री भाव, यो प्रेम चाहिँ हुन्छ। मलाई एउटा गुलजारले भनेको कुरा मलाई याद आएको छ कि एउटा गुलजारले लेखाएको छ एक ठाउँमा, एउटा मान्छे गएछ एउटा होटेलमा, यहाँ जे पनि पाइन्छ भन्यो त्यो होटेलवालाले भन्यो। अनि त्यो गुलजारले के भन्छ, यहाँ जे पनि पाइन्छ, जे पनि पाइन्छ, मेरो पुरानो साथीहरू पनि छ यहाँ पाउँछ भनेर सोधेछ उसले चाहिँ। भने मतलब त्यो होटेलमा सबै कुरो भएर पनि भएर उसलाई पुरानो साथी चाहियो। मित्र भन्ने कुरा त्यस्तो अगाध चिज हो, असाध्यै ठुलो सम्पत्ति हो, असाध्यै ठुलो चाहिँ के भन्छ आवश्यकता कुरो। यो हामी 50 प्लसबाट मैत्री भाव मित्रता कायम गर्दै समाजसेवा गर्ने भावना लिनु गएको छौँ। त्यो सदा अमर रहोस्, रहिरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्छु।